सन्दिप लामिछानेलाई लागेको बलात्कार मुद्दामा नयाँ तथ्य सार्वजनिक, आखिर अदालतले फेरि भन्यो यस्तो। दर्शक महानुभाव नमस्कार, तपाईलाई हार्दिक स्वागत गर्न चाहन्छु सपोर्ट अनलाइन टिभीको अर्को भिडियो रिपोर्टमा। दर्शक महानुभाव, यस्तै फरक फरक भिडियो हेर्न हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरी जोडिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजको नयाँ भिडियो रिपोर्ट सुरु गरौँ। नेपाली क्रिकेट टिमका पूर्व कप्तान सन्दिप लामिछानेका विरुद्ध परेको नाबालिगा करणी मुद्दामा जिल्ला अदालतले दोषी करार गरे पनि उच्च अदालतले निर्दोष साबित गरिदिएको थियो। उच्च अदालतले सन्दिप निर्दोष भएको भन्दै फैसला सुनाए पनि फैसलाको पूर्ण पाठ सुनाएको थिएन। फैसलाको केही समयपछि अदालतले सन्दीपको फैसलाको पूर्ण पाठ सार्वजनिक गरेको छ। अदालतले सार्वजनिक गरेको पूर्ण पाठ अनुसार सन्दिप निर्दोष रहेको र उनलाई पैसाको बार्गेनिङ नमिलेपछि फसाइएको अदालतले जनाएको छ। गौशाला 26 नाबालिका नभएर बालिग भएको केटी नै विभिन्न बहाना गरी नजिक भएको होटलमा बसेको कुरा, घुम्न गएको कुरा, करणीको समयमा आरोपीले लगाएको कपडा लगायतका कुरा हेर्दा सम्पूर्ण आरोप झुटा र कपोकल्पित रहेको अदालतले जनाएको छ। घटना भएको समयबाट एक महिनासम्म बार्गेनिङ गरेको, पछि कुरा नमिलेपछि बलात्कारको मुद्दा हालेको भन्ने देखिएको कुरा अदालतले पूर्ण पाठमा जनाएको छ। साथै सन्दिप लामिछानेलाई जिल्ला अदालतले गरेको फैसला बदर गर्दै सन्दीपबाट भराइएको सम्पूर्ण रकम फिर्ता गराउन समेत उच्च अदालतले जिल्ला अदालतलाई निर्देशन दिएको छ।